Hello everybody, welcome to Call Kantipur. You guys are watching us live. This is Mr. Srijal and Sajida with me. So आज दुईजना आइसकेको छौँ एन्टरटेन गर्नलाई, बट या रमाइलो त म एक्लै भए बेला अझै धेरै रमाइलो हुन्थ्यो होला, तर सुस्ता आइसक्यो अझै रमाइलो हुन्छ होइन, because हामी झगडा गरेर हुन्छौँ नि त। झगडा भन्दा नि that's how we are all the time, most of the time. So I think people enjoy that होइन त मुसी?
र खास गरी यस्तो यस्तो पनि हुन्छ कि जहिले पनि ए हामी दुईजना आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ भनेर भन्छ नि त, कतिजनाले पनि भन्नुहुन्छ कि द्याट हुन्छ नि ए तपाईँहरूजनाको चाहिँ ऱ्याप एकदमै मनपर्छ मलाई भनेर होइन। सो त्यसको लागि चाहिँ तिमीले मलाई thank you भन्नुपर्ने हो के।
एकैछिन मात्र मिल्ने त्यस कुनामा लगेर खोप्चम।
No, but you need to thank me के फर हुन्छ नि त्यो एन्टरटेनमेन्ट, तिम्रो त्यो एन्टरटेनमेन्ट जुन चाहिँ एकदमै लाग्छ नि होइन तिम्रो लाइफमा, त्यो एन्टरटेनमेन्ट चाहिँ मैले फुलफिल गरिदिन्छु के।
Why?
त्यो कारणले गर्दा चाहिँ you need to thank me, you know.
मैले बुझिनँ, सरी, के भन्नुभयो?
होइन, अब उसको त्यो हुन्छ नि कति धेरै ग्यापहरू हुन्छ नि त लाइफमा, कति धेरै ग्यापहरू हुन्छ जुन चाहिँ के अरे ग्यापहरू चाहिँ हाम्रो साथीहरूले फुलफिल गर्छ नि त होइन, फिल इन the ब्ल्याङ्क्समा के
एक्चुली गाइस के हो भने अर्थ नअर्थको कुरा गर्छ अनि सृजलले ब्यालेन्स गरिदिन्छ भने ऊ ढुक्क हुन्छ क्या होइन, अनि खास गरी त्यो कारणले गर्दाखेरि पनि।
केही होइन।
एनिवेज,
नो लाइक होइन, यस्तो पनि हुन्छ कतिवटा कुराहरूमा चाहिँ हामी एकदमै हुन्छ नि काममा पनि एकदमै व्यस्त भइरहेको हुन्छ, अब फ्यामिली लाइफ भनौँ हुन्छ नि, अब कति धेरै हेक्टिक स्केड्युल्सहरू पनि भइरहेको हुन्छ नि त। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ कतिवटा ग्याप्सहरू हुन्छ क्या हाम्रो लाइफमा, लाइक ए अँ कोही भइदिएको भए पनि हुन्थ्यो हुन्छ नि, I need to share my things हुन्छ नि, ए कसैले हँसाइदिएको भए पनि हुन्थ्यो, ए कसैले ह्याप्पिनेस दिएको भए पनि हुन्थ्यो भनेर त्यो कुराहरू गरिरहेको हुन्छ नि त हामीले।
सो मसँग हुँदा तिमीलाई त्यस्तो फिल हुन्छ?
म हुँदाखेरि क्या, म हुँदाखेरि तिम्रो लाइफमा त्यस्तो हुन्छ भनेको।
बा okay, thanks thanks thanks. Okay, so guys, Monika लाइनमा हुनुहुन्छ, मोनिकासँग कुराकानी गरिहालौँ। हेलो हेलो हेलो,
हेलो नमस्ते।
ऊ देख्यौ हाम्रो टेक्निक। मोनिका के छ हालखबर?
वेट वेट, यो के मैले हजुरलाई कति मिस गरेँ थाहा छ?
बा त्यस्तो मिस गर्नुभयो हिजो मलाई।
अनि हिजो पनि एक्सपेक्ट गरिरहेको थिएँ हजुर आउनुहुन्छ कि भनेर, अस्ति पनि आउनु भएन, किन हो के?
अब
ए हामी भएको चाहिँ केही मतलबै छैन, तपाईँले सृजललाई मिस गर्नुभयो।
त्यस्तो होइन, त्यस्तो होइन, होइन सुन्नु न, म भन्दैछु तिनजना हुँदा बल्ल कम्प्लिट कान्तिपुरको फ्यामिली तिनजना आउनु, सधैँ आउनु मिल्दैन तिनजना, कहिले को मिस कहिले ए भगवान्।
मिल्छ, मिल्न त नमिल्ने होइन, तर अब हाम्रो एकअर्कासँग मिल्दैन नि, हामी आउँदैन।
ए त्यस्तो हो।
त्यही होइन बाहिर जिस्किरहेको, it's okay, तिनजना आउन पनि मिल्छ, केही छैन होइन, तर भेरिएसन भइरहेकोस् भन्ने हिसाबले, सो that ओपिनियन्सहरू कहिलेकाहीँ फरक आउँछ। सुस्ता निलम हुँदाखेरि सोको डिफ्रेन्ट ओपिनियन आउँछ होइन, तपाईँहरूसँग कुराकानी गर्ने तरिका फरक हुन्छ, म र निलम हुँदा छुट्टै हुन्छ, तिनजना हुँदाखेरि छुट्टै हुन्छ।
अँ
So it's just giving different flavours to the show, त्यति मात्रै हो। अनि हाम्रो पनि त बाँकी काम हुन्छ नि त, त्यो पनि जानु पऱ्यो होइन। यो चाहिँ कभर अप गर्ने कुरा हो, रियल कुरा चाहिँ के हो भने यति धेरै काम भइरहेको हुन्छ। अनि त्यही भएर सबैजना
त्यो पनि हो नि, त्यो पनि मिस गरेँ भनेको नि।
मैले पनि एकदम मिस गरेको थिएँ तपाईँलाई।
अँ गर्नुभयो के थाहा नि हजुरले गर्नु हो कि गर्नु भएन?
ल मैले त्यही भएर सो हेरिरहेको थिएँ युट्युबमा पछि।
ए हो, मैले फोन गर्छु भनेर।
हजुर ल मोनिका सुन्नुहोस् न, अब तिमी एकैछिन चुपै लाएर बसिराख होइन, के अरे युट्युब कतिको चलाउनुहुन्छ,
अँ युट्युब चलाइरहेको हुन्छु,
ट्रेन्डिङ कतिको हेर्नुहुन्छ युट्युबको ट्रेन्डिङ?
हेर्छु। ट्रेन्डिङ भन्दा नि मैले आफ्नै के के सर्च गर्नुपर्ने हुन्छ त हेर्छु, ट्रेन्डिङ नै हेर्छु। हेर्न त अहिले त त्यो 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 एउटा बुढो बाजेको चलिरहेको छ होइन,
ओ ल भनिदिनुहोस् न, त्यो बुढो बाजेको चाहिँ के के चाहिँ ट्रेन्डिङमा छ रहेछ त, तपाईँले हेर्नुभयो कि भएन?
त्यो मैले हेर्दै हेरिनँ के, हेर्दै हेरिनँ युट्युबमा, त्यो मैले खासै हेरिनँ, युट्युबमा हेरेँ, युट्युबमा आउँछ कि त्यही बुढो बाजेको थियो।
हजुर
अनि फेसबुकमा हेर्छु पनि मिम पनि त्यही बाजेको र आउँछ। केटी त हामी जत्रै 18-19 जस्तो छ है।
उहाँ 21 वर्षको रे होइन।
21।
सो यहाँलाई के लाग्यो त्यो भिडियो हेर्दाखेरि वा जुन त्यसरी मिम बनिरहेछ?
ए मैले भिडियो हेरिनँ।
ओके हेर्नु भएन,
तपाईँलाई त्यो स्टोरी थाहा छ कि थाहा छैन, के चाहिँ भइरहेको हो भनेर के?
अह थाहा छैन, केही थाहा छैन, मैले त्यो खाँदै लिइनँ कि त्यो जान्न पनि चाहिनँ मैले।
ल ठिक छ, त्यो थाहा छ। अरू बेला कतिको क्लिक गरेर हेर्नुहुन्छ ल? यसपालि त तपाईँलाई मन परेन त्यो आएको विषय, अरू बेला कतिको क्लिक गरेर हेर्नुहुन्छ त्यस्तो?
अरू बेला हुनाले कस्तो के के को विषयहरू
अब नेपाली युट्युबमा जुन जुन कुरा ट्रेन्डिङ हुन्छ नि, ट्रेन्डिङ भएको कुरा यहाँलाई सबै मनपर्छ कि मन पर्दैन? जुन जुन कुरा त्यो ट्रेन्डिङ लिस्टमा हुन्छ नि, मन पर्दैन किन?
सबै मलाई मन पर्दैन, धेरै जस्तो फाल्तु नै हाल्छ जस्तो लाग्छ के मलाई त, किन हो कुन्नी।
अनि ट्रेन्डिङमा चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई, फाल्तु भएर क्या?
ओके
अँ त नि ट्रेन्डिङमा अब त्यो सबैले फाल्तु नै मन पराएर हो कि के हो कुन्नी, धेरैले हेरिदिन्छन्, सबैले मन पराउँछन् अनि भाइरल हुन्छ।
है, ओके, सो यहाँलाई चाहिँ के लागिरहेछ भने नचाहिँदो कुरा, जुन कुराले त्यत्रो पब्लिसिटी नदिनुपर्ने, जुन कुराले त्यत्रो माइलेज नदिनुपर्ने कुरा,
अनि धेरै जसो कुराहरू, सबै कुरा होइन, धेरै जसो कुराहरू
ओके, धेरै जस्तो कुरा कसैले भिडियो बनाउनु त बनाए तर मान्छेले त्यही कुरालाई बेसी माइलेज दियो, त्यही कुरालाई बेसी फोकस गर्यो। सो त्यो भएको कारणले गर्दाखेरि नराम्रो लाइक जुन कुरा फोकस नहुनुपर्ने, हाइलाइट नहुनुपर्ने, ती कुरा चाहिँ हाइलाइट भयो जस्तो फिल हुन्छ।
जुन कुरा हाइलाइट नहुन पनि त्यो भइरहेछ क्या हजुर।
ओके, सो के भन्न चाहनुहुन्छ त्यो हेर्दाखेरि मान्छेहरूलाई?
के भन्ने हो अब मान्छेहरूलाई,
के हो फाल्तु काम, के फाल्तु टाइम धेरै छ क्या हो, फाल्तु फाल्तु चिजहरू नहेर्नु है, के कस्तो फाल्तु फाल्तु कुराहरूलाई ट्रेन्डिङ बनाइरहेको भनेर भन्न चाहनुहुन्छ?
अघि धेरै छ त्यो उसहरूलाई,
कोहरूलाई?
त्यो मिडियाको मान्छेहरूलाई के भन्छन् अरे तिनीहरू।
अब
मिडियाको मान्छेहरूलाई के भन्ने तपाईँ?
होइन क्या हजुर, म त्यस्तो भन्नु खोजेको नि त, उसके त्यो के
युट्युब जर्नलिस्टहरू
रिपोर्टरहरू, के के लिस्ट।
के के लिस्ट
के के रेस्ट हो, हामीलाई पनि घरिघरि त्यस्तै लाग्छ होइन। सो अब ल त्यो त अर्को कुरा भइहाल्यो।
हजुर
ल अब आज चाहिँ अर्को पनि विषयमा कुराकानी गरौँ, साथीहरूको बारेमा कुराकानी गरौँ होइन।
हजुर
कहिलेकाहीँ कोहीसँग मिसअन्डरस्ट्यान्डिङको कुरा नगरौँ, लाइक साथीहरू यस्तो कोही छ एकदमै लामो समयदेखि बिछोड भएको साथीहरू, भेट्न मन लागेको साथी वा कसैलाई के thank you भन्न मन लागेको साथी कोही हुनुहुन्छ त्यस्तो अहिलेसम्म नभनेको, एक्सप्रेस नगरेको कुरा छ कोही त्यस्तो साथी
छ हुनुहुन्छ।
छ? के भन्न चाहनुहुन्छ उहाँलाई, सम्झिन चाहनुहुन्छ?
भन्नुहोस् न त।
सम्झिम र
अब तपाईँको इच्छा, नसम्झिने भए म सम्झिन्न भन्न पनि पाएँ, पर्चे करै छैन।
होइन, त्यस्तो साथी त छ, तर भन्न चाहिँ केही छैन, भन्न मनै छैन कि अहिले।
ल ठिक छ, उहाँ जहाँ हुनुहुन्छ जे हुन्छ ठिकै छ, मलाई कुरै गर्न मन छैन तिम्रो बारेमा होइन त, त्यो साथीलाई त्यही हो।
होइन होइन, त्यस्तो कुरै गर्न मन छैन, दिनदिनै देखिरहेको छु, त्यही नै मेरो लागि काफी छ। She was my best friend होइन।
त्यही त मैले तपाईँले कुरै बुझ्नु भएन रहेछ क्या। मैले चाहिँ के भनेको भने नभेटेको साथी हुन्छ नि, धेरै समय भइसक्यो
नभेटेको भन्दा पनि यसो बसबाट देख्छु कि झ्याप्प, त्यस्तो नभेट्न त नभेटेको एक वर्षभन्दा बढी हुन लागिसक्यो, घर नजिकै छ, त्यही भएर एउटा कुरा
मेबी अब यस्तो पहिला पहिला चाहिँ एकदमै एकदमै मिल्ने साथीहरू पनि, तर केही कुराहरूले गर्दा, केही रिजन्सहरूले गर्दाखेरि, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ त्यो रिलेसनसिप ब्रेक भएको हुन्छ होइन। कतिजनाको हामीले सुनेको हुन्छौँ नि त, या त हामीले आफैले भोगेको हुन्छ द्याट हुन्छ यति धेरै मिल्ने साथी होइन, तर केही एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ हाम्रो बिचमा झगडा हुन्छ र त्यसपछि चाहिँ त्यो अगाडिबाट हुन्छ नि पास भए पनि we don't want to talk के होइन, त्यस्तो सिचुएसन्सहरू हुन्छ।
त्यही भएको छ।
सो मेबी हुन्छ नि this is the time जुन चाहिँ टाइममा चाहिँ तपाईँ अब तपाईँको साथीलाई सम्झिन चाहनुहुन्छ।
त्यस्तो त्यो नबोल्ने नदेखा जस्तो गर्ने चाहिँ सायद अलिकति केटीकेटी साथीहरू बिच चाहिँ अलिकति त्यस्तो धेरै हुन्छ। केटाहरूको चाहिँ देखिहाल्यो कि लापा खेलिहाल्ने हुन्छ नि, जुधिहाल्ने हुन्छ, अनि त्यसपछि केटाहरूको रिस कस्तो हुन्छ, जब जब लड्छन् अनि त्यसपछि लडेको छ ठिक छ भने अर्को टाइम क्रस भयो भने ए ल के छ भन्ने हुन्छ होइन। बट this is real नै रहेछ होइन। अनि त्यसपछि त्यो नेचर क्या, केटा र केटी मान्छेहरूको नेचर, सो वर्षौँसम्म त्यो खुन्नस लिएर बसिराख्ने हुन्छ नि, यसलाई त म नबोल्न नपरे हुन्थ्यो, देख्न नपरे हुन्थ्यो। अनि फेरि
होइन, त्यस्तो त मलाई लाग्दैन है, त्यो उसँग बोल्न मन लाग्छ तर
ल तपाईँ ल ल यस्तो एउटा कुरा तपाईँ नढाँटी भन्नुहोस् है त।
हजुर ल ल सोध्नु।
एउटा कोही मान्छे छ यहाँलाई मनै पर्दैन, तर त्यो मान्छे अगाडि आइसकेपछि हाँसेर बोल्नुपर्छ क्या तपाईँ, छ रहेछ नि त होइन,
त्यो होइन, त्यो भनेको त अब अलिकति अब राम्रो भएको हो नि त, we don't want to be rude होइन त, हो कि भन्नुहोस् त।
अँ त नि,
अब सृजल जस्तै रुड भएर बस्ने होइन,
डबल फेसहरू।
it's not about double faced.
दादा मलाई कति पनि rude लाग्दैन है, मलाई रुड लाग्दैन।
It's सुन्यौ सुन्यौ, एकचोटि फेरि जोडले भन्नुहोस् त, जोडले भन्नुहोस् त चिच्याएर।
होइन होइन,
मोनिकाजी, मोनिकाजी
भयो भनिसक। हजुर
नभन्नुहोस्।
ल मोनिका कार्यक्रम हेर्दै गर्नुहोस्, अहिले हामी छुट्टिन्छौँ, युट्युबको बारेमा कुराकानी गरिहाल्यौँ त्यस्तै।
नम्बर
अनि सुन्नुहोस् न, नम्बर पनि छान्नुहोस् न त।
हजुर हजुर,
ल
मैले भन्नुपर्छ र हजुरलाई थाहा भएकै कुरा हो त त्यो।
3।
3, ल अस्ति पढाएको थिएँ नि 3 होइन कुन दिन, अनि कसलाई पठाउनु भयो त गिफ्ट लिनलाई?
यस यस, अस्ति परेको थियो, कसैले पनि पठाएन। हजुरहरू यता घुम्न आउँदा लिएर आइदिनु,
ल हुन्छ हस् है त, त्यही काम छ, अब म त्यही नै गर्छु।
घुम्ने ठाउँ कति छ नि यता, हजुरहरू कहिले काहीँ त आउनु होला नि, एकदम धेरै छ हजुरलाई।
ट्राभल खर्च दिनुपर्छ त्यसको।
ए त्यस्तो
होइन ठिकै छ ल।
नि त्यहाँसम्म आउनु नि छ अनि त यस्ता यस्ता मान्छेलाई लिएर आउनु चाहिँ कति खान्छ, बाटो पछि हुन्छ नि रोक्दै रोक्दै खायो भन्दा मेरो गएन त स्यालेरी, अलिकति कम्पन्सेट त गर्नु पऱ्यो नि त।
एनिवेज
यस्ता यस्ता मान्छे रे।
हजुर हजुर, यो एकदम यो I think we going little out of the context.
यस्तो के सृजल जस्तो।
ल ठिकै छ, मोनिका फोन गर्दै गर्नुहोस्, इफ कोही कसैको साथीलाई गिफ्ट गर्न चाहनुहुन्छ भने उहाँले लिन पठाइदिनु होला है त कान्तिपुर टेलिभिजनमा। अहिले चाहिँ हामी छुट्टिन्छौँ है,
हुन्छ, ओके।
बाई।
हस् ल bye bye. So guys yeah अघि भर्खर एकैछिन like we were thinking like आज के कुराकानी गर्नु सोमा भनेर, we just Having conversation, like we were just looking around अनि we happen to open YouTube.
okay.
So युट्युबमा यसो भिडियोजहरू हेरौँ के रहेछ कहाँ रहेछ। अनि त्यसपछि धेरै भएको थियो ट्रेन्डिङ लिस्ट नहेरेको। So she and me we decided कि ल ट्रेन्डिङ हेरौँ न त, युट्युबको ट्रेन्डिङमा के छ अहिले। सो ट्रेन्डिङ क्लिक गरेँ, क्लिक गरेर देख्न साथ there was like माथिको टप 4 स्टोरिज, जुन चाहिँ मोनिकाले पनि भन्नुभयो अलिक ट्रेन्डिङमा टप 4 स्टोरिज भनेको एकजना वृद्ध व्यक्ति हुनुहुन्छ र त्यसपछि उहाँको भर्खर बिहा भएको नयाँ श्रीमती होइन, जो चाहिँ 21 वर्ष र 66 years old, 67।
श्रीमती।
So यो धेरै वर्षको अन्तरालमा बिहा भएको थियो। सो अब कस्तो भयो भने यो कुरा चाहिँ निकै नै भाइरल भएर आयो। एक हिसाबले सोच्ने हो भने या that's the reality जुन चाहिँ भइ पनि रहेछ, त्यो हिसाबले सोच्ने हो भने ठिकै छ। तर अब यसो सोच्ने हो भने I feel like people harassing them but they don't know कि that they are being harassed भन्ने हिसाबले के। अब अलिक सोझो मान्छे हुनुहुन्छ होला, अब क्यामेरा सामना लिएर आयो ल अब ए अन्तर्वार्ता लिन्छौँ यताउति भन्यो। अब I think they also said okay हुन्छ, मान्छेलाई त्यति साह्रो थाहा हुँदैन नि त, मेबी अब सबले हेर्न पाउँछन्, फेमस हुन पाउँछन्। अब उहाँहरू चाहिँ अब सोझो साझो इमान्दार तरिकाले जवाफ दिनुभयो भने त जे जे छ सबै थोक। तर how people will view them, title के राखिदिन्छन्, टपिक के राखिदिन्छन्, उहाँहरूलाई केही पनि थाहा छैन।
मिम्सहरू,
They very naive, very innocent about that होइन। र मलाई के लाग्छ भने अहिलेको यो जो जो युट्युबहरू जो जो क्यानन बोकेर हिँड्नुहुन्छ नि, क्यानन होइन, एउटा क्यानन भयो कि सिद्धिहाल्यो होइन, यो क्यानन र माइक होइन।
माइक पनि चाहिन्छ।
सो कतिले त क्यानन मात्रै बोकेर हिँड्छन्, पछि भोइस ओभर गर्छन् नि त, त्यस्ता पनि छन् होइन। क्यानन बोकेर खुत्तै दौडिहाल्यो। अस्ति पढिरहेको थिएँ एक ठाउँमा एउटा जोक, पुलिसहरूले चाहिँ हामीसँग कानुन छ भन्नु भन्नु, युट्युबरहरू चाहिँ हामीसँग क्यानन छ अरे होइन। सो that's the strength आजकल, एक क्यानन बोक्यो हिँड्यो। र I feel it's time we should stop promoting videos like this होइन। धेरैजनाले सेयर पनि गर्नुहुन्छ। सो यतिकै फेसबुकमा पनि हेऱ्यो भने कति धेरै सेयर भएको छ त्यो एउटै कुरा। And I think we need to filter this kind of stuffs. अब आयो निस्क्यो, you came across it, you watched it, त्यो आफ्नो ठाउँमा छ। तर we'll talk more about this since caller लाइनमा हुनुहुन्छ, उहाँको कल चाहिँ लिइहालौँ। हेलो,
हिरानाथजी, हेलो,
हेलो दर्शन, नमस्ते।
नमस्ते हिरानाथजी, के छ हालखबर?
नमस्ते, एकदम ठिक छ ब्रो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन छ।
अनि यहाँको एनिभर्सरी कस्तो भयो?
एनिभर्सरी पोस्टपोन छ, पछि मनाउँछु बिस्तारै, अहिलेलाई अलिक सम रिजन्सले गर्दाखेरि अहिलेलाई पोस्टपोन छ।
अहिले अलिक हुन्छ, समय निकाल्नुहोस्, जहिले समय मिल्छ तहिले मनाए भइहाल्यो होइन।
त्यही हो, त्यही हो।
सेलिब्रेसनको लागि पो त तपाईँले सिफ्ट गर्नुभयो त, पोस्टपोन गर्नुभयो त, एनिभर्सरी नै त पोस्टपोन गर्नुभयो होइन नि, कि डेट नै चेन्ज गरिदिनु भयो तपाईँले?
अब एनिभर्सरी त्यही गर्नु पर्ला है, म दुई तिनचोटि मनाउनलाई त्यही गर्नु पर्ला जस्तो।
ओके, सो हिरानाथजी, तपाईँले कतिको युट्युब चलाउनुहुन्छ?
युट्युब
हजुर,
Hello,
hello hello,
okay, I think एकदम डिस्टर्बेन्स आइरहेको थियो कलमा, सो कल काटेछ। हिराजी कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि कल गर्नुहोस्। सो युट्युबको कन्टेक्समा जुन जुन ट्रेन्डिङ लिस्टमा भिडियो हुन्छ, सर एक स्क्रोल गरेर हेऱ्यो भने there few सोज जुन चाहिँ अब टिभीमा आउने सोजहरूको पनि युट्युबमा राखिराखिएको छ त्यो। Then aside there lot of YouTubers जसले चाहिँ अमेजिङ काम गर्नुहुन्छ हुन्छ नि।
हो,
सो यस्तो राम्रो कन्टेन्ट बनाउनुहुन्छ, भिडियो त्यही क्रिएटिभ तरिकाले खिच्नुहुन्छ, एडिटिङ त्यतिकै राम्रो हुन्छ, कलर ग्रेडिङ त्यतिकै राम्रो हुन्छ, सानो सानो मोसन ग्राफिक भिएफएक्सहरू छ भने त्यो पनि राम्रो भइरहेको हुन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो दामी लाग्छ।
हजुर,
Will continue. हजुर भन्ने व्यक्ति को हुनुहुन्छ?
मेरो यहाँ टेक्निकल प्रोग्राम आयो भनेर टेक्निसियन दाइले भन्नुभयो अनि मिलाएँ मैले।
ए ओके, हिराजी
ओके
हजुर, युट्युब
सुन्नुहोस् न, युट्युबको ट्रेन्डिङ लिस्ट हेर्दा के फिल हुन्छ यहाँलाई?
ट्रेन्डिङहरू हेर्दा इन्डियाहरूको पकड बेसी देख्छु म, तमिल फिल्महरू।
Okay, Tamil film.
okay, South Indian मुभिजहरू चाहिँ तपाईँले धेरै देख्नुहुन्छ र अहिले चाहिँ तपाईँले हेर्नु भएको छ कि छैन ट्रेन्डिङमा चाहिँ, नेपालको ट्रेन्डिङमा चाहिँ के के छ भनेर अहिले हेर्नु भएको छ कि छैन?
आज रिसेन्टली हेरेको छैन, दुई तिन दिन अघि हेर्दा त के थियो होला, त्यही भद्रगोल समथिङ या समथिङ, त्यही सकिएको मुभीहरू, सकिएको ट्रेलरहरू थियो कि।
ओके,
भद्रगोल त तल पुगिसकेको छ, 6 नम्बरमा पुगिसकेको छ।
ल आज के छ त ट्रेन्डिङमा तपाईँहरूले भनिदिनु त।
छैन तल होला। होइन, यस्तो हामीले के कुरा भने ट्रेन्डिङमा कुन भनेर डिस्कस भन्दा जुन तरिकाको भिडियोजहरू जस्तै ट्रेन्डिङमा बसिरहेको हुन्छ नि, सो अब भनौँ हामीले हाम्रो देशमा खासै पनि यो Bigg Boss Bigg Boss reality show चाहिँदैन क्या होइन, यसो
चाहिँदैन। बिग बस पनि धेरै ट्रेन्डिङमा परिरहन्छ म
परिरहेको हुन्छ। तर हाम्रो देशमा चाहिँदैन, किनभने हरेक घर पछाडिको आँगन दैलोको स्टोरी मान्छेलाई यति रमाइलो लाग्छ होइन। अनि एउटासँग क्यामेरा छ, अर्कोले खिच्दियो हालिदियो होइन, अनि त्यही कुरा यति धेरै सेयर हुन्छ, यति भाइरल हुन्छ।
हो, हामीलाई हेर्नै पर्छ
सो त्यो देख्दाखेरि चाहिँ यहाँलाई के लाग्छ, लाइक कन्टेन्टदेखि लिएर स्टोरिजहरूदेखि लिएर त्यो सिनेरियो हेर्दाखेरि चाहिँ how do you feel भन्नु सोधे मात्रै हो।
हो। त्यही युट्युबमा ट्रेन्डिङ हुने कुराहरू चाहिँ नचाहिने कुरा चाहिँ बढी ट्रेन्डिङमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ है।
अब जस्तै के अरे मान्छेहरूको लाइफमा चाहिँ एन्टरटेनमेन्टको बेसिस चाहिँ एकदमै हुन्छ नि, एकदमै कम भइरहेको जस्तै छ कि।
ओके,
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अरूको लाइफमा के भइरहेको छ, अरूको पर्सनल लाइफमा चाहिँ हुन्छ नि अब रोमान्टिक सिन चलिरहेछ कि अलिकति हुन्छ नि फाइटिङ सिन चलिरहेछ कि, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै धेरै नै हामी आकर्षित हुन्छौँ कि।
है के भएर चाहिँ हेर्नमा इन्ट्रेस्ट के त्यस्तो यस्तो को होला यस्तोहरू हेर्ने र ट्रेन्डिङ गरिदिने जस्तो लाग्छ। कस्तो मान्छेहरू होला जसले चाहिँ अर्काको लाइफ हेरेर ट्रेन्डिङ गरिदिने क्या युट्युबमा।
सो त्यस्तो खालको कन्टेन्टहरू पुस भइरहेको हुन्छ होइन।
अँ
एनिवेज अलिक कमै ज्ञान छ जस्तो लाग्यो यहाँलाई यसको बारेमा। सो अरू केही लाग्छ लाइक यस्तो हेर्दाखेरि अब जस्तो रिसेन्टली एउटा एक दुईवटा स्टोरिजहरू पब्लिस भएको थियो, लाइक अस्ति नै पनि भनौँ न, कुन स्टोरी एकदम भाइरल भएको थियो अस्ति नै हामीले कुराकानी गर्दाखेरि, टङ्क प्रसाद, लाइक त्यो बच्चा थियो नि एकजना गीत गाउने बच्चा, he was being सधैँभरि उहाँकै बारेमा भिडियो बनिरहेको थियो होइन।
अँ
र त्यसपछि अस्ति अर्को पनि बन्यो, अर्को पनि बन्यो। सो कस्तो भइरहेछ नि एक हिसाबले यसो हेर्दाखेरि यति धेरैजना गएर कुरा गरे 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 अनि त्यही अब जस्तो अस्ति नै बाबाको कुराकानी गर्नु फोकटिया भाइरल भयो होइन।
हो अघोरी बाबा भाइरल।
सो यस्तो यस्तो कुराहरू चाहिँ नचाहिने कुरा एकदमै हाइलाइट भइरहेछ जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हो मलाई हुन्छ त्यस्तो नचाहिने कुरा चाहिँ बढी, चाहिने कुरा चाहिँ कमले हेरिदिने होइन, अनि नचाहिने कुरा चाहिँ धेरैले हेर्दाखेरि त्यो न्युजहरू नराम्रो न्युजहरू चाहिँ बढी त्यो प्रचार हुने जस्तो लाग्छ मलाई नि।
ओके, सो यो त भयो अब के अरे युट्युबको कुराहरू र अब कुन चाहिँ टपिकमा चाहिँ अब हामीले आज कुरा गरिरहेको भने अलिकति चाहिँ तपाईँसँग कुरा गर्न चाहिँ अलिकति मिलेन होइन, बट नो वरिज।
हो मैले अघि
अब कोही साथीहरू हुनुहुन्छ नि तपाईँको लाइफमा जसलाई चाहिँ तपाईँले thank you भन्न चाहनुहुन्छ या त हुन्छ नि कसैसँग बोल्नु भएको छैन, भेट्नु भएको छैन, and if you want to हुन्छ नि मिट देम, कोही मान्छे हुनुहुन्छ जसलाई चाहिँ आज सम्झिन चाहनुहुन्छ तपाईँ?
धेरै मिस भएको साथी,
अब हुर्किँदै गर्दाखेरि बच्चाको धेरैजना साथीहरू हुनसक्छ, कोही चाहिँ एकदमै याद पनि छ होला होइन, सायद यहाँ क्लास 3-4 हुँदाखेरिको कोही साथी छ होला, त्योभन्दा सानो उमेरको पनि साथी छ होला, सायद नाम याद छ होला, तर त्यसपछि मान्छे कहाँ पुग्यो के थाहा पनि नहुन सक्छ।
हजुर मेरो एउटा एकदम मिल्ने साथी सुवर्ण छ होइन, सुवर्ण महर्जनलाई सम्झिन चाहन्छु।
सुवर्ण, ओके, कति क्लासको साथी हुनुहुन्थ्यो?
अनि आज बिहान भर्खर अस्ट्रेलियामा छ अहिले होइन, अनि आज अरूले गुड न्युज सुनायो कि is getting married सुन जस्तो छ कुरा, अनि त्यो देखेर त्यो सुनेर चाहिँ होइन हक गर्न मलाई कि मलाई हुन्छ नि बच्चा बेलादेखिको साथीहरू होइन, अनि धेरै चिनेको नजिक चिनेको साथीहरू गेटिङ म्यारिड भन्दाखेरि अब रमाइलो लाग्यो क्या न्युज सुन्दाखेरि।
ओके, ओके, सङ्केत त बुझिहाल्नु पर्थ्यो नि त, मङ्सिर लागिसक्यो नि त, लङ लङ लागिसक्यो होइन, ए लागिरहेछ।
आजकल म्यारिज गर्ने एज घट्दै गयो, पछाडि पछाडि सर्दै गएको छ नि त केटाहरूको 40, 35, 40 नपुगी म्यारिजै नगर्ने एज पुग्यो।
अलिक अलिक अब पहिलाको जस्तो ठ्याक्कै
अनि त्यही भएर अहिले म्यारिजको सुनेर खुसी लाग्यो क्या। अहिले त एकदमै ढिलो गर्ने चलन चलेछ क्या नेपालमा है, तपाईँहरूलाई लाग्दैन?
चलन चलन भन्दाखेरि पनि I think अहिले चाहिँ
चलन त होइन,
अहिले करियरमा धेरै फोकस भएर मान्छेहरू त्यही
यस्तो
नो नो लाइक किनभने
होला।
त्यही मैले त्यही भन्नु थिएँ, जब एकजना चाहिँ I'm ready भनेर फिल हुन्छ तब चाहिँ बिहा गर्न थालिएको छ, अनि I think that is good, that is okay होइन त।
good.
हजुर,
आफू कन्फिडेन्ट नभइकन, आफूले सक्छु भनेर फिल नभइकन
तर त्यसले धेरै सोसियल लाइफमा रियल लाइफमा धेरै ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई क्या धेरै
तर कति अब यसमा चाहिँ 50-50 को कुरा आउँछ होइन।
हुन पनि सक्छ अब।
जस्तै तपाईँले चाहिँ तपाईँको साथीहरू चाहिँ एकदमै अलिकति ढिला ढिला के अरे बिहा गरिरहनु भएको तपाईँ सुनिरहनु भएको छ, तर मैले अहिले देख्दाखेरि चाहिँ हुन्छ नि young generations they are really हुन्छ नि इन्टु म्यारेज र हुन्छ नि बिहा गरेर चाहिँ अब बाहिर जाने या त हुन्छ नि बिहा गरेर यहीँ नै सेटल गर्ने, अनि सेटल भइसकेपछि चाहिँ
ए त्यो बाहिर जानलाई चाँडो बिहे गर्ने चाहिँ छ एउटा त्यो ट्रेन्ड पनि छ, त्यो क्याटेगोरीको पिपलहरू पनि छ।
सो त्यही त, अनि 50-50 कुराहरू आउँछ कि यसमा चाहिँ।
हो हो
एनिवे र thank you so much Hiraji है कल गर्नुभएकोमा।
हजुर हजुर, म खास आज गर्दिनँ भनेको थिएँ, अनि म मेरो भान्जीलाई फोन पास गर्छु भनेर कल लगाइदिएको, अनि लास्ट वक्तमा नगर्ने भने कल अनि मैले गर्नु पऱ्यो।
र आफ्नो नम्बर चाहिँ
It's okay, okay, no problem. So आज पनि एउटा नम्बर छान्नुहोस् ल,
नम्बर 2।
नम्बर 2।
2।
ल कार्यक्रम अन्त्यसम्म हेर्नुहोस् है त। ल हामी छुट्टिन्छौँ Hiraji, thank you so much, bye bye.
हस्, thank you.
Like हिरानाजीले चाहिँ अब आफ्नो बच्चादेखिको साथीलाई चाहिँ याद गर्नुभयो होइन। त्यसै गरी चाहिँ I have a friend हुन्छ नि, लाइक हामी भेटेको 12 to 13 years भइसकेको छ हाम्रो फ्रेन्डसिपको होइन। We were really close friends होइन। अब जे गर्दाखेरि पनि he used to be like हुन्छ नि एभ्रिवेयर I want हुन्छ नि, अब जे गर्दाखेरि पनि हुन्थ्यो, जहिले पनि सँगै सबै चिज हामीले चाहिँ एकदमै धेरै नै अब वाहियात वाहियात कामहरू पनि हामीले एकदम धेरै नै गर्थ्यौँ हुन्छ नि। त्यो पुतली सडकको जुन चाहिँ त्यो यस्तो बार लगाइरहेको रोपहरू हुन्थ्यो नि, त्यो काट्नेदेखि लिएर कति धेरै कामहरू गरेको थियो कि it was fun होइन ब्याक then, बच्चा बेलामा कि ब्याक then त्यति बेला चाहिँ। सो डेयर गर्ने त्यस्तो त्यस्तो खालको गेम्सहरू हुन्छ नि, त्यस्तो धेरै नै गर्थ्यो। त्यहाँदेखि हुन्छ नि अब we grew up, अनि त्यसपछि चाहिँ अब त्यो डिस्टेन्सले गर्दाखेरि चाहिँ अब
माया पिरती छुट्यो
कस्तो माया पिरती छुट्यो।
होइन? अब जुन तरिकाको तिम्रो स्टोरी आइरहेको थियो नि, म त एकैछिन त्यो हाम्रो साउथ इन्डियन फिल्महरूमा हुन्छ नि त्यो चाइल्डहुडवाला लभ अनि यताउति,
ओ my गड, केटा र केटी साथी मात्रै हुन पनि सक्छ भन्ने कुरा चाहिँ म यहाँ प्रुभ गर्न सक्छु।
त्यो त हुन्छ।
त्यो जहिले पनि तिम्रो दिमागमा जस्ट जे हुन्छ सबैजनाको दिमागमा त्यही हुन्छ भन्ने छैन।
मलाई त I just wanna spice the things up, त्यति मात्र हो मलाई त। होला साथी नै होला के त, अब यसरी भाँड्दिन पनि मिल्छ, भाँड्ने कुरा हामी एकछिनमा गर्छौँ, किन भन्ने यस्तो कुराकानी गरेँ म। I talk after this music break, keep watching. युट्युबमा यस्ता यस्ता भिडियोहरू पनि आउँछन् जहाँ हुन्छ नि एउटा अर्कोलाई भाँडिदिने, अर्कोलाई अर्कोलाई भाँडिदिने, अनि घर झगडा भइदिने, अनि फेरि अर्को भिडियो बनाइदिने होइन, अनि मिलाएको अर्को भिडियो बनाइदिने।
मिलाइदिने।
So yeah, things like this has been going on and I think that needs to change, it really needs to change है। सो अहिलेको लागि किप वाचिङ कल कान्तिपुर, युट्युबमा पनि कल कान्तिपुर मात्र हेरिराख्नुहोस् होइन। अहिले चाहिँ enjoy the song, we'll catch you guys after that. Welcome back after the commercial break. You guys are watching Call Kantipur. र केही मेसेजहरू पनि आएका छन् यहाँनिर। प्रगति गेवाली श्रेष्ठ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने जन फर्स्ट टाइम कल हिम्मत गरेर कल गरेको रिसिभ नै गर्नु भएन भनेर भन्नुभयो।
अझै हिम्मत।
हिम्मत अलिकति कम भयो होला, अझै धेरै हिम्मत गर्नुहोस् होइन, अनि फोन गर्नु पक्कै पनि उठाउनुहुन्छ, लिनु पनि हुन्छ। सो प्रगति, फेरि वाचिङ the show, फेरि फोन गर्ने प्रयास गर्नुहोस्। सबिन हुनुहुन्छ, सबिन हेलो भन्दै हुनुहुन्छ है। सो हाम्रो मित्र आले हुनुहुन्छ, उहाँ थानकोटबाट हेरिदिन्छ, रितन गुरुङ हुनुहुन्छ। एनिवेज, सो आजको प्रसङ्ग चाहिँ त्यही नै थियो। युट्युबमा आजकल अब कन्टेन्ट्सहरू पनि कस्तो छ भन्यो भने, किनभने even kids have access to YouTube these days, so धेरैजनाले चलाइराख्नु भएको हुन्छ अनि किड्स नो ट्रेन्डिङ लिस्ट के हो कस्तो हो भनेर, अनि त्यही नै हेरिराखेको हुन्छ। अनि I think we've adapted this YouTube culture एकदम रिसेन्ट होइन, बाहिर विदेश जस्तो त्यस्तो धेरै छैन, बट वेराज अहिले अब सबको हातमा स्मार्टफोन भएको कारणले गर्दाखेरि एन्ड मान्छेलाई चाहिँ यसो यो कन्टेन्ट हेर्ने हो भने चाहिँ मलाई दुइटा कुरा फिल हुन्छ क्या। हामीसँग धेरै फुर्सद रहेछ, एकदमै धेरै होइन, बेरोजगारी बढेको त्यो थाहा थियो हामीलाई, त्यो अर्को पनि कुरा ऊ भयो। यति फुर्सद छ, भिडियो बनाऊँ युट्युबमा हालौँ, पैसा कमाऊँ भएको छ अहिले धेरैजनालाई। अनि सबैजनालाई के थाहा छ भने 10 मिनटभन्दा परको भिडियो बनाउनु पर्छ, अलिकति धेरै एड्सहरू हाल्न पाइन्छ, नभए एउटा मात्रै एड हालिदिन्छ होइन। सो त्यो छ, if monetise गराए हो भने त्यो छ। अनि अर्को चाहिँ कस्तो पनि के दुःख लाग्यो भने चाहिँ at times we become more like Indian media क्या, एक हिसाबले एकदम इन्सपायर्ड भयो जसलाई। जस्तो अब फिल्मसहरू हेर्छौँ साउथ इन्डियन यताउति, अनि पहिला जब भूकम्प आएको बेलामा हामी यति रिसाएको थियौँ, यति रिसाएको थियौँ, जब कोही मान्छे यहाँ नेपालमा यति धेरै मान्छेहरू मरिराख्नु भएको थियो, the media आएर कस्तो फिल भइरहेछ, के भइरहेछ, त्यस्तो टाइम त्यस्तो क्वेसनहरू सोद्धाखेरि हामीलाई कस्तो रिस उठेको थियो क्या त्यो देख्दाखेरि।
इन्डियन मिडिया।
अनि अहिले जब हामी युट्युबमा यसरी नै युट्युबमा मान्छेहरूले कोही मान्छेलाई मर्का परिरहेछ, प्रब्लम परिरहेछ, कोट्याइ कोट्याइ खुदैली खुदैली सोद्धाखेरि चाहिँ now we don't have problem क्या। जब आफ्नोले आफ्नो त्यस्तो काम गरिरहेछ भने चाहिँ हामी धेरैजनाले त्यो कुरामा गुनासो हुँदैन। सो यस्तो यस्तो कुरा चाहिँ I been realising अघि नैदेखि होइन। अनि म त I'm tired, I know what to watch, what not to watch, र यति ठगिरहेको हुन्छ नि, थम्बनेल अर्कै, क्याप्सन एकदम दामी क्याप्सन हालिदियो होइन। सो अघि सुस्ताले पनि एउटा भिडियो हेरौँ कि हेरौँ भन्यो, उसलाई थम्बनेल एकदम राम्रो लागेको छ त्यहाँनिर होइन। सो उसले त्यो थम्बनेल हेरेर उसले क्लिक गर्यो, अनि भित्र थम्बनेलमा जे थियो त्यो कन्टेन्ट उसले पाएन होइन। सो ऊ अघि रिसाइरहेको थियो, थम्बनेल यस्तो राख्छ यहाँनिर अनि भित्र कन्टेन्ट अर्कै राख्छ भने रिसाइरहेको थियो। Well, that is another thing, यो क्लिक बेटहरू धेरै,
यो क्लिक बेटहरूले गर्दाखेरि चाहिँ हुन्छ नि धेरैजनालाई चाहिँ अब त्यसै गरेर नै हुन्छ नि के अरे ट्रेन्डिङमा पराए जस्तो लाग्छ कि कतिवटा कुराहरू चाहिँ, because हुन्छ नि एउटा थम्बनेल राखिरहेको हुन्छ नि, पछि त्यहीसँग चाहिँ रिलेटेड हामीले केही चिज पाउँछौँ भनेर हुन्छ नि फुल भिडियो हेर्छौँ क्या हामी, ल स्किप गरेर भए पनि हामीले हेर्छौँ तर फुल भिडियो हेर्छौँ। किन भन्दाखेरि चाहिँ ए यो पार्ट चाहिँ यसमा होला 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 भन्दाखेरि चाहिँ आयो आयो फुस्सा भने जस्तै नै हुन्छ होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो युट्युबमा चाहिँ आजकल मान्छेहरूले चाहिँ
we need to learn how to filter जस्तो लाग्छ कि मलाई।
एकदमै पर्सनली के अरे हुन्छ नि पर्सनल थिङ्सहरू चाहिँ एकदमै धेरै नै युट्युबमा राख्न थालेको छ कि। अनि त्यो कारणले गर्दाखेरि पनि होला मान्छेहरूलाई अब जस्तै भनौँ न अब पहिला पहिला पनि र अहिले पनि हुन्छ नि अब छिमेकीको चाहिँ घरमा के भयो हुन्छ नि, अब यो साथीको चाहिँ लाइफमा के भइरहेछ भन्ने कुरा यत्तिकै यत्तिकै पनि खोताल्न चाहिँ एकदम रमाइलो लाग्छ नि त हामीलाई। त्यही चाहिँ अहिले युट्युबमा भइरहेको जस्तो लाग्छ कि, because there are so many हुन्छ नि कन्टेन्ट्स, जुन कन्टेन्टमा चाहिँ अब फ्यामिलीदेखि लिएर हुन्छ नि उसको घरमा के पाकिरहेको छ, चियामा के राख्छदेखि लिएर हुन्छ नि कति किलो चिनी किन्छ भन्ने पनि सबै चिज चाहिँ हामीले युट्युबमा पाउँछौँ कि, and that content is getting trending.
अनि अर्को समस्या के भयो भने I think at times they fear people as well, हामी मिडिया हो भन्दै जानुहुन्छ कतिजना होइन। युट्युबहरू जसले चाहिँ युट्युबमा भिडियो खिच्यो, एडिट गर्यो, हाल्यो, त्यति मात्र हुन्छ काम उहाँहरूको, र आफै आफूलाई मिडिया बोलाउनुहुन्छ। अनि त्यसपछि like they believe they can ask anything, they can shoot anything they want हुन्छ नि, सब त खिच्न पनि पाइन्छ, सब त हाल्न पनि पाइन्छ जस्तो फिल हुन्छ। अब वेल that's internet, so त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेबी पाइन्छ पनि होला त्यहाँनिर, बट ब्रोडकास्टिङ मिडियममा there certain rules regulation होइन, सो त्यो भएको कारणले गर्दा हाल्न मिल्दैन।
र I think कति कुरामा चाहिँ सेल्फ रेस्पोन्सिबल पनि हुनुपर्छ होइन, आफूमा सेन्स पनि हुनुपर्छ जस्तो लाग्छ धेरै जस्तो कुरामा, र we don't see that happening होइन। सो एउटाले एउटाको भिडियोज युट्युबमा ट्रेन्डिङ हिट भयो भने त्यही कुरालाई नै फलो गर्दै भिडियोजहरू बनाउनु पर्ने नेसेसरी चाहिँ अहिलेको कम्युनिटीमा देखिरहेको छ, युट्युब कम्युनिटीमा होइन। र there is no creativity at all. जसले भिडियो बनाएर हाल्नुहुन्छ केही छैन, एकदम इजी काम छ। क्यामेरा लिय, क्यानोन समात, निस्क, खिच, एडिट गर, हाल, बस एउटा सनसनी खालके टपिक हालिदेऊ, अनि एउटा थम्बनेल दामी हालिदेऊ, बाघले मान्छे खाइरहेको थम्बनेल हालिदेऊ, अनि यहाँ बाघ भेट तल अर्को लेख्छ बाघले
बाघले मान्छेलाई खाएको होइन, मान्छेले बाघलाई खाएको कन्टेन्ट के अरे त्यो थम्बनेल हाल्यो भने चाहिँ बिक्छ बरु।
ओके, सो उसले भने जस्तो त्यस्तो यस्तो हुन्छ। अनि then it makes me sad to see अब केही पनि छैन कि एक्चुली भन्यो भने, and people are liking it, we are promoting videos like that होइन। सो त्यो देख्दाखेरि चाहिँ निकै नै दुःख पनि लागिरहेको छ। I think we need to learn how to filter stuffs. हामीले सिक्नुपर्छ बिस्तारै, लाइक यो फिल्ड यो सोर्सबाट आएको कन्टेन्ट चाहिँ जेन्युन हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ बुझ्न पनि सक्नुपर्छ। र कतिपय ठाउँमा चाहिँ फल्स इन्फर्मेसन्सहरू पनि हुन्छ र जुन चाहिँ फेरि एकदम हिरो भएर फेसबुकमा सेयर गर्न मन लागिहाल्छ, यता सेयर गर्न मन लागिहाल्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि एकदम केयरफुल हुनुहोस् on the information that you guys are sharing. Sabin लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो सबिनजी,
हेलो, हजुर भन्नुहोस् न। नमस्ते।
भन्नुहोस् न।
हजुर, सुन्नुहोस् न, के अरे यहाँले युट्युबको ट्रेन्डिङ लिस्ट कहिले हेर्नु भएको थियो रिसेन्टली?
नमस्ते नमस्ते। ए ट्रेन्डिङ हिजो बेलुका,
हिजो बेलुका के के थियो
हिजो बेलुका
हिजोतिर
त?
के थियो भन्दाखेरि खोइ त्यसो के के थियो मैले यादै भएन क्या मलाई। हिजो बेलुका हेरेको थिएँ।
एकजना बुढो मान्छे र एकजना भर्खरको केटीको स्टोरी थियो एउटा, अनि हेर्नुभयो त्यो?
अँ अँ हेरिनँ मैले हिजो
ओके, सो जुन चाहिँ ट्रेन्डिङ लिस्टमा भएको भिडियोजहरू हुन्छ नि, यहाँलाई के लाग्छ त्यो लिस्टमा भएको जुन तरिकाले ट्रेन्डिङ हुन्छ भिडियोजहरू, त्यो कन्टेन्टहरू देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
ट्रेनिङ। अँ राम्रो लाग्छ।
राम्रो लाग्छ।
राम्रो लाग्छ, सबै कन्टेन्टहरू यहाँलाई मनपर्छ भिडियोजहरू?
अँ हो,
अनि तपाईँले हिजो के अरे ट्रेन्डिङमा जुन चाहिँ तपाईँले के अरे भिडियोजहरू हेर्नु के अरे देख्नु भएको थियो, त्यो चाहिँ किन नहेर्नु भएको त?
टाइम नै भएन।
टाइम नै भएन।
ए टाइम नभएको कारणले गर्दाखेरि चाहिँ।
अँ
सो यहाँलाई हाम्रो त्यो बाबाको नाम के थियो, लाइफ ड्यामेजवाला बाबा हुनुहुन्थ्यो नि, एकदम रमाइलो लाग्थ्यो उहाँको।
अँ अँ रमाइलो चाहिँ लाग्थ्यो। हाम्रै घरतिरको हो नि त उहाँ,
ए
ए त्यही भएर यहाँलाई
हाम्रै घरनिरको।
छिमेकी भएको कारणले गर्दाखेरि चाहिँ
अँ हाम्रै घरतिर पर्छ।
एकदम धेरै भिडियो आएको जस्तो लागेन, हरेक छिन छिनमा छिन छिनमा।
अँ धेरै आइरहन्थ्यो पहिला, आजकल अलि कम आएको जस्तो लागिरहेको छ उहाँको चाहिँ। उहाँको तर अहिलेको सनसनी खबर चाहिँ धेरै आइरहन्छ।
अनि त्यो हेरिराख्नु मन लाग्छ यहाँलाई।
हेरिरहन चाहिँ मन लाग्दैन, म त्यति हेरिदिन्थेँ उहाँको। म प्रायः त गीतहरू नै हेरेर हुन्थेँ होइन, अनि भ्लग्सहरू शशि सिसन बानियाको भ्लग्सहरू अनि पापा पुगुको हेरेर हुन्थेँ मैले। अनि
ओके, सो यो त तपाईँले छानेर आफ्नो पर्सनली हेर्न मन लागेको व्यक्तिहरूको हेर्नुभयो होइन, जसले युट्युबमा कन्टेन्टहरू मजाले बनाइवरी हाल्नुहुन्छ।
अँ
But aside than that reporting खालको एउटा कन्टेन्ट्सहरू पनि आउँछ नि त, जुन चाहिँ अघि नै अब बाबाकै बारेमा भयो, उहाँको एकदम हेर्न रमाइलो लाग्छ भनेर भन्नुभयो।
अँ अँ
एट टाइम्स त फेरि यहाँलाई कति धेरै आएको जस्तो पनि फिल भएर रहेछ अघि होइन।
अँ हो, मलाई भएको थियो।
सो कसरी फिल्टर गर्ने त्यो कुराहरू?
कसरी गर्ने भन्दाखेरि चाहिँ
नहेर्ने।
कसरी गर्ने त अब?
त्यही के आइडिया छ, नलेज छ भने भन्नुहोस्, नभए आफ्नै अब तपाईँ त यसै पनि हेर्नु हुँदैन रहेछ, it's okay.
अँ हामीले हामीले चाहिँ के गर्न पर्यो भन्दा यो के अरे अलि यो इन्टरभ्यू लिनेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ अलि कम गरिदिनु पर्यो क्या।
हजुर।
अब त्यो अलिकति गर्न नमिल्ने सिचुएसन छ, त्यही भएर
अँ हो, त्यो चाहिँ अँ
किनभने अब आफ्नै च्यानल हुन्छ होइन उहाँहरूको, अब के अरे कसले चाहिँ के अरे उहाँलाई इन्टरभ्यू के अरे लिनको लागि रोक्ने, कसले चाहिँ हुन्छ नि उहाँहरूलाई ए इन्टरभ्यू नलिऊ भनेर भन्ने या त इन्टरभ्यू लिऊ भन्ने, त्यसरी त हामीले स्टप गर्न पाइँदैन नि त।
होइन, टाइम टेबल अनुसार गर्ने क्या।
अब त्यो सबिन कहिले पनि हुँदैन त्यो होइन, किनभने जस्तो
Time table.
अँ
तपाईँले अघि भर्खर भन्नुभयो जुन चाहिँ लाइफ ड्यामेजवाला बाबा हुनुहुन्थ्यो, एकदम हिट हुनुभयो, फेमस हुनुभयो।
अँ
कारण के थियो भने सबैले उहाँलाई गयो, इजी एक्सेस भयो, समात्न मिल्यो, सोधिदियो, उहाँ पनि एन्टरटेनिङ होइन, भिडियो खिच्दियो अनि सबले भिडियो हालिदिनु भयो, त्यसपछि उहाँ रातारात भाइरल हुनुभयो होइन।
अँ हामी पनि इन्टरटेनिङ। अँ
अब त्यत्तिको माइलेज दिनुपर्ने व्यक्ति हुनुहुन्थ्यो त उहाँ जस्तो लाग्यो कि मलाई, जुन तरिकाले उहाँलाई एकदम हिट बनायो नि त। सो यो त सबै युट्युबकै कारणले गर्दाखेरि उहाँ हिट हुनुभयो, उहाँ फेमस हुनुभयो होइन।
अँ हो अँ
अनि त्यस कहाँ कहाँ गएर त्यसपछि सोज पनि गर्न थाल्नुभयो, अस्ति अस्ट्रेलिया पनि जाने भने हल्ला सुनिरहेको थिएँ, हुँदा हुँदा विवाह पनि भइदियो उहाँको होइन।
अँ अँ
अनि सो अब सबै एकदमै उहाँलाई फलो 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 भइराख्यो अनि whereas he doesn't have his personal life पनि भइदियो नि त त्यहाँनिर होइन।
हो, पर्सनलाई
सो यति कभर गरिराख्यो, मान्छेको प्राइभेसी छैन, इभन उहाँको पनि प्राइभेसी हुन्छ क्या, त्यो बाबाको पनि, राइट? सो अब त्यो बाबाको पनि प्रिभेसी चाहिँ कति कुरामा चाहिँ भनौँ न प्रिभेसीको मानहानि भयो भनेर भनौँ न है।
हो।
ल ओके, होमै सिध्याइदिउँ।
Okay,
ल अब नम्बर छानिहाल्नुहोस् एउटा,
Always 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 number 5।
5।
Number 5। ल हेरौँ, कार्यक्रम हेर्दै गरौँ र आज कुन नम्बर छानिन्छ यहाँले अन्त्यमा हेर्नुहुन्छ है त।
Okay, so yes, अब हामीले चाहिँ अब कसरी के गर्ने भन्दाखेरि पनि अब आफूले नै फिल्टर गर्नुपर्ने के अरे टाइम आइसकेको छ। Because हुन्छ नि अब there are so many things हुन्छ, यति धेरै कन्टेन्ट्सहरू हुन्छ, त्यो कन्टेन्टहरूले गर्दाखेरि चाहिँ अब अघि पनि हामीले हेर्दा हेर्दै हुन्छ नि अब क्लिक बेटको कुराहरू भयो हुन्छ नि, थम्नेल्सहरूको कुरा भयो, अनि त्यसपछि जुन चाहिँ के अरे त्यो कन्टेन्टमा टपिक्सहरू राखिरहेको हुन्छ होइन, त्यसको सो त्यो कारणले गर्दाखेरि पनि होला हुन्छ नि we are really attracted towards it. तर अब आफैले नै बुझ्नुपर्ने कुरा भइसकेको छ क्या अहिले चाहिँ, के कुरा चाहिँ अब हामीले हेर्नुहुन्छ, के कुरा चाहिँ हामीले त्यति साह्रो हुन्छ नि प्रोत्साहन दिनु हुँदैन भन्ने कुरा।
या हेरे पनि अनि then you can just skip it हुन्छ नि, अनि लाइक सेयरै गर्नुपर्छ भन्ने जरुरी छैन होइन। अर्को चाहिँ मलाई कस्तो लाग्छ भने we also need to teach our parents like जुन चाहिँ भिडियो इन्फर्मेसन्सहरू उहाँहरूले पढ्नुहुन्छ, हेर्नुहुन्छ अनि जुन तरिकाले सेयर गर्नुहुन्छ, उहाँहरूले चाहिँ के कुरा एउटा सिकाउनुपर्छ भने चाहिँ यो भिडियो कहाँबाट अपलोड भएको छ, हरेक ठाउँमा अपलोड भएको त नाम हुन्छ नि त, को व्यक्तिले अपलोड गर्यो, कुन चाहिँ पेजबाट अपलोड भयो भन्ने कुरा। सो त्यो चाहिँ हामीले के सिकाउनुपर्छ भने चाहिँ यो पेज कतिको जेन्युन पेज हो त, यो सोर्स कतिको जेन्युन हो त। इफ तपाईँलाई हो जस्तै लाग्छ भने सेयर गरिराख्नु भएको छ भने, because एउटा फल्स इन्फर्मेसन 10,000 जनाले सेयर गरिदियो भने imagine the reach that information has होइन। सो भोलिको दिनमा मेबी त्यो रियालिटी अर्कै होला, त्यो इन्फर्मेसन जुन चाहिँ 10,000ले सेयर गरे, भोलिको दिनमा रियालिटी आइसक्दाखेरि मेबी 1000जनाले पनि सेयर गरेनन् भने what happens is the false information was spread even more than the real news होइन। सो त्यो भइरहेको हुन्छ यस्तो खालको समस्याहरू। So guys, I think we need to learn to skip contents like this, teach our parents, teach our young people that genuine source हेर्नुहोस् भनेर। र अर्को जुन चाहिँ युट्युबको ट्रेन्डिङमा भिडियोजहरू हुन्छ, ओहो, that's making me really sad. Hopefully आउने दिनहरूमा चाहिँ चेन्ज होस् त्यो।
ओके, सो यही भन्दैछ अब I think we need to go for
तपाईँहरू गीत हेर्दै गर्नुहोस्, म उसको जोखाना हेर्दै गर्छु एकैछिन, म उसको हात हेर्छु होइन, उसको हात हेरेको भिडियो हामी एकछिनमा पर्सि युट्युबमा हाल्छौँ, तपाईँलाई देखाउन होला।
होइन, तर त्योभन्दा अगाडि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हुन्छ नि हामी एकअर्कासँग झगडा गर्छौँ होइन, अनि तिमी तिम्रो पार्ट अर्को एउटा मिडियालाई भन, म मेरो पार्ट अर्को मिडियालाई भन्छु, अनि त्यसपछि एक अर्कालाई भनौँ
हात त खासै राम्रो होइन, एकदम दोष छ, आँखा लगाइरहेको छ कसैले। एनिवे सो
मासु र हड्डी सबै च्यापिरहेको छ भन न।
सो अहिलेलाई चाहिँ त्यस्तो त्यस्तो सबै थोक छ, बट अहिलेको लागि चाहिँ हामी गीततर्फ बढिरहेछौँ। So enjoy the song, we'll catch you guys after that. Welcome back after the commercial break. You guys are watching Call Kantipur र केही मेसेजहरू आएछन्, केही गुनासो पनि रहेछ यहाँनिर होइन। सो हरि पाठक हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने हेलो सृजल दाई, अब अलिकति तारिफ पनि दिनुभएको रहेछ होइन, I miss you handsome दाई भनेर मेसेज पठाउनु भएको छ। मेरो हिजो मेसेजै पढ्दैन भनेर मेसेज पठाउनु भएको छ।
होइन, टाइम थिएन अनि त्यही भएर हो, न त कति सबैजनाको मैले मेसेजेसहरू पढाएको थिएँ, उसले जस्तो छानी छानी मेसेज पढ्दिनँ म, सबैजनाको एकदम equally पढ्छु।
Okay, that's why I think people refer to me message लेख्दाखेरि सृजल दाई सृजल दाई भनेर सायद पढिदिन्छ भन्ने फिल हुँदो रहेछ मान्छेहरूलाई। म पढिदिन्छु गाइस, सो don't worry, भोलि पर्सि मेसेज पठाइराख्नुहोस्। अब केही दिन सायद यहाँहरूको मेसेज नपढ्ने सक्ने चान्सेस बेसी छ, किनभने म केही दिनलाई हुन्न यहाँ। निलम र सुजिता हुन्छ, दुईजनालाई प्लिज बियर देम। र हामी नम्बरतर्फ जाने बेला भइसकेको छ and we'll play this game one more time, that's tomorrow. र आज चाहिँ second last day of the game. So आजको नम्बर के हो त सुजिता?
1 2 3 ड्यान ड्याड्याङ एन्ड it's खोइ शिशिर दाई नम्बर 5।
1 होइन? गुड।
कस्तो के कति ढिला के।
यो स्विचिङ एकदम ढिला भइरहेछ। एनिवेज सो गाइज, आजको नम्बर is number 5। So जसले नम्बर 5 छान्नु भएको छ यहाँहरू आफ्नो पुरस्कार कलेक्ट गर्न आउनु होला होइन। So come on Sunday, like don't come tomorrow, come on Sunday. So we'll be giving you gift hampers on Sunday. So आउनुहोस्, कलेक्ट गर्नुहोस् and keep calling us, keep loving the show as you guys love the show. र we'll talk more on this topic युट्युबको बारेमा आउने दिनहरूमा अझ धेरै कुराकानी गर्नु। होपफुली हामी अर्को 10 दिनपछि ट्रेन्डिङको लिस्ट हेरौँ। If it's the same, we'll talk more on it है त। र अहिलेको लागि चाहिँ गाइस, जो जो खिच्न जाँदै हुनुहुन्छ, please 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 bear this couple यार, यो बुढो मान्छे र उसलाई उहाँलाई चाहिँ छोडिदिनुहोस्।
त्यही त, अति नै।
I think we have already known enough about them and we don't need to know more about them. So leave them in their own happiness. So जुन तरिकाले उहाँहरू बाँचिराख्नु भएको छ, let them and let them live है। सो त्यही भन्न चाहन्छु र अहिलेलाई।
Bye bye.
Hi guys, this is Srijoy and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.